उसले डे वानबाटै हर्क साम्पाङजीले चाहिँ नि प्रश्न उठाउनुपर्छ। राष्ट्रभक्त मान्छेलाई पनि आम नागरिकले नै रुचाउँदो रहेनछ। त्यही भएर मनिष झा एउटा चाहिँ नि सेक्रिफाइस क्यारेक्टर बने। बरु पहिलाका सरकारहरू त कमसेकम हाँसी हाँसी सहनी त रहेछन् नि त, होइन त?
संसदलाई त व्हिप जारी गरिसक्यो। हो,
नेपाली काङ्ग्रेसलाई सकाउने, नेपाली काङ्ग्रेस चाहिँ एकदम मरेर लागिरहेको कर्मचारी महोदय भन्ने शब्दहरू आउँथेन होला। हेर्नुहोस्, हर्क साम्पाङलाई चुप लगाउन सक्नु पर्यो, खुसबु ओलीलाई चुप लगाउन सक्नु पर्यो, आङदामेलाई चुप लगाउन सक्नु पर्यो। भइरहेछन् कि उनीहरूलाई आन्सर दिन, एन्टिसिपेट गर्नलाई it's very harsh and being hard. That's why the गभर्मेन्टको अहिले फेलियर हुने सम्भावनामा आयो।
हिजो भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल त तपाईँको चाहिँ नि 100 मिटर कोष 100 मिटर धेरै टाढासम्म भाग्नुभयो सञ्चारकर्मीहरूले गणेश नेपालीको मृत्यु जुन आत्मदाहको प्रकरणलाई जोडेर प्रश्न गर्दै गर्दाखेरि त्यो अवस्थासम्म पुग्नुपर्ने आयो। 100 दिन पनि क्रस नभइकन यो सरकार जवाफदेहिता र तपाईँको चाहिँ प्रश्नबाट टाढा नहुने भन्ने त्यो नजिर बसाएर आएको आन्दोलन विद्रोह मार्फत आएको सरकार आज गरिब निमुखा न्यून मध्यमवर्गीयहरूलाई पेलेको पेलै छ, करको दर बढाएको बढाएकै छ। तपाईँले यसलाई कहाँसम्म यो सरकार जान्छ, तपाईँको अनुमान आकलन के गर्न सक्नुहुन्छ?
अब एउटा यस्तो हुन्छ, पहिला म अलिकति फ्ल्यासब्याकमा लैजान्छु। 100 दिन हामीलाई दिनुभयो भने हामी हाँसी हाँसी जनताका मुद्दाहरूलाई सिंहदरबारका शासन जनताको ढोका ढोकामा पुर्याउँछौँ, कानुन पुर्याउँछौँ, न्याय पुर्याउँछौँ, पद्धति पुर्याउँछौँ, प्रक्रिया पुर्याउँछौँ, विधि पुर्याउँछौँ, विचार पुर्याउँछौँ भनेर पटक पटक शब्दको जाल फालिएको थियो। तर आज त्यही कुर्सीमा बस्दाखेरि सम्माननीय सभामुख रिसाउनुहुन्छ, मन्त्री रिसाएर आक्रोश पोखेर पूर्वाधारले खुट्टा भाँदिन्छु भनिसक्नुभयो, सांसदहरू घिसारेर ल्याउनुपर्छ भन्नेसम्म पुगिसके। भन्दा जब मैले अघि भने नि, त्यो कुर्सीमा बसिसकेपछि बरु पहिलाका सरकारहरू त कमसेकम हाँसी हाँसी सहनी त रहेछन् नि त, होइन त?
संसदलाई त व्हिप जारी गरिसक्यो। हो, सांसदहरूलाई त व्हिप जारी गरिसक्यो, स्क्रिप्ट तयार पारेपछि हामीले हेरेपछि मात्रै हो सेन्सरसिप।
होइन हो, सेन्सर होइन, सेन्सरसिप लगाइसक्यो भनेपछि कति क्षमता भएको, दक्षता भएको, कुनै बेला मैले पनि प्रशिक्षण दिएको थिएँ, मलाई अहिले गिल्टी माइन्डेड हुन्छ कि के प्रशिक्षण दिएछ भनेर।
हो,
अब तपाईँले भनिरहेको प्रश्नमा चाहिँ नि सरकारको के छ त भविष्य यो भन्दाखेरि चाहिँ नि के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, मैले हिजो मात्र एउटा स्टेटमेन्ट लेखाएको थिएँ, नेपाली काङ्ग्रेसलाई सकाउने, नेपाली काङ्ग्रेस चाहिँ एकदम मरेर लागिरहेछन् अहिले, हेर्नु होला होइन, बजारमा च्यापच्याप्दै छ। एमालेलाई एमाले नै सकायो, माओवादीलाई माओवादीले नै जनार्दनदेखि लिएर सबै मान्छेहरू त्यो सबैजनाले सकायो, सक्यो।
माओवादी त सक्यो।
त्यसरी राप्रपालाई राप्रपाले सकाइसक्यो होइन, Dhawal Shamsher and all company भयो नि। अब लास्टमा राजसभामा वाट भन्ने प्रश्न हुन्छ। अब राजसभामा पनि के त भन्दाखेरि कतिन्जेल उनीहरूको त्यो मनका वेदनाहरू, भावनाहरू, जनताका आवेगहरूलाई झन् ठाउँ ठाउँमा पिट्न सुरु गरिसके। पिट्नु भनेको फिजिकल्ली पिट्नु पर्दैन नि, तपाईँको मेन्टल्ली ह्यारास गरेर तपाईँले के बोल्नुभयो त, हाम्रो क्षेत्रको बारेमा के भन्नुभयो भनेर पुरा लिएर आउनु भनेको। र त्यो सदनमा बोल्न नपाउँदा अब झन् सेन्सरसिप लाउँदाखेरि अब तपाईँले भनेको भविष्य तपाईँहरूले नै राख्नुहोला, भविष्य कहाँनिर छ भन्ने।
मैले यसैमा जोडेँ, राष्ट्र स्वतन्त्र पार्टीको सरकार छ अहिले, यो सरकारको भविष्य के, पार्टीको भविष्य के भनिराख्दाखेरि जसरी पार्टीको महाधिवेशन सम्पन्न भयो, कसरी सम्पन्न भयो हामीले देखिरहेका छौँ, कतै राम्रो कतै नराम्रो, पहिलोचोटि हो, ठिक छ। विधान संशोधन पनि भयो, पार्टीको सभापति अझै बलियो ढङ्गले, कतिजनाले कतिपयले भन्छन् पार्टीमा नियम कडा बनाउनुपर्छ, यो ठिकै हो संशोधन गरेको भन्ने छन्। कतिपयले पार्टी फुटाउनेको निमित्त प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यो ब्रेक लगाउनको लागि सभापतिले यो कदम चालेको हो पनि भनेर भन्छन्। त्यहाँनिर धेरैवटा दुई तिनवटा राइट टु रिकलदेखि लिएर तपाईँको चाहिँ भनेको मानेन भने स्वत खारेज परे पद खारेज गर्नेदेखि लिएको संशोधन गरेको छ। यसलाई तपाईँले के देख्नुहुन्छ के पार्टी स्वत 5 वर्ष जान्छ या बिचमा केही हुने सम्भावना देखिन्छ?
यसको सबै कुराहरू मलाई जानकारी छ, त्यसकारण म यसलाई तपाईँलाई बुदागत रूपमा भनिदिन्छु होइन।
हस् हस्।
प्राइमरी भनेको उनीहरूले शब्दजालका मात्र हो, प्राइमरी गरेको देखिँदैन देखिँदैन, गर्दा नि गर्दैनन्, सामाजिक सञ्जालमा चाहिँ गर्छन्। लिडरसिप एकाडेमीमा कुनै दिन मैले प्रोजेक्सनै गरिदिएको, त्यो देखाउँछन्, गर्छन्, तर गर्न सक्दैनन्। लिडरसिप एकाडेमी गरे भए आज त्यो सदनमा सांसदहरूले चाहिँ नि त्यो कर्मचारी महोदय भन्ने शब्दहरू आउँथेन होला। हेर्नुहोस् है, शब्द चुक्दैन थियो होला, हामी पनि त यहाँनिर तपाईँसँग शब्द चुकिरहेको छैनौँ नि। तेस्रो कुरा तपाईँले भनिरहँदाखेरि महामन्त्रीलाई आजभन्दा अरूले भन्छन् महामन्त्रीको चुनाव गरियो भनेर, तर म भन्छु आजभन्दा 1.5 वर्ष अगाडि नै कविन्द्र बुर्लाकोटीलाई राख्नुभन्दा अगाडि नै सेटिङ थियो विपिन आचार्यलाई बनाउने भनेर।
किनभने त्यो ग्यालेक्सीको टिमै आउनुपर्छ भन्नेमा थियो र एउटा लिएर आउन खोजेको सोभिता गौतम थियो, ऊ ल्यायो र एउटा एकदम कन्स्ट्रक्टिभ उनीहरूको एउटा टिम अप भयो। अब तपाईँले संविधान 68को के अरे विधानको 68 भन्ने कुरा आयो, त्यो चाहिँ प्रधानमन्त्री या संसदीय दलको नेतालाई चाहिँ नि त्यो ट्र्याकिङ गर्ने, त्यो चाहिँ नि ट्र्याकिङ गर्ने तरिका चाहिँ नि किन भन्दाखेरि हामीले पहिले भनेका थियौँ, जब धारा 91मा सभापतिलाई सभापति हुन नदिएपछि डिपी अर्याल चाहिँ सभापति भइरहँदाखेरि अहिले सबै मुद्दाहरू फिर्ता भइसकेपछि अधिवेशन तत्काल चाँडो गरियो, वैधानिक सभापति बनाइयो, त्यो पनि एकल उठाएर, र त्यसपछि आएर अब त्यो सभापतिले चाहिँ नि के त भन्दाखेरि आफूमा तपाईँको 11 जना पदाधिकारी हाल्ने, त्यसपछि आएर त्यो तपाईँको 51 जना चाहिँ नि केन्द्रीय सदस्य हाल्ने, सबै शक्तिशाली बनाएर एउटा पार्टी कमान्ड चलाउनु कोसिस गरिरहेको छ।
यस,
त्यो उहाँहरूको आन्तरिक कुरा हो, तर पनि हामीले सर्फेसमा हेर्दा डेमोक्रेटिक लाइनमा देखिँदैन होइन, किनभनेदेखि त्यो शक्ति सञ्चय र शक्तिलाई चाहिँ नि आफूप्रति चाहिँ नि गिरफ्त गर्ने पहिलाका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अरूभन्दा पनि बढी देखियो यो कुरा।
बाहिरबाट देख्दा एमालेलाई त्यो देखि त्यो भयो भन्थ्यो, त्योभन्दा गजब भयो।
र यो एउटा कुरा भन्न चाहन्छु र अन्तिममा यो के छ भने यो पीडादायी के भयो भन्दाखेरि मधेसको छोरा मनिष प्रवक्ता मान्छे सबैभन्दा राम्रो प्रतिभाशाली व्यक्ति आहुतिमा गए। हेर्नुहोस्, उहाँले सेक्रिफाइस, उहाँको राजनीति नै जीवन सकिने तर्खरमा गयो। हेर्नुहोस्, किनभने अनि मैले भन्ने गर्छु जहिले पनि, यो मुलुकमा तीनवटा क्यारेक्टर भएको अथवा चरित्र भएको व्यक्ति कहिले पनि राजनीतिमा आउन सक्दैन। के के? एउटा इमान्दार, मनिष झामा इमान्दारिता थियो, निष्ठा थियो, त्यसकारण उनी आएनन्। दोस्रो के भने बौद्धिकता थियो उहाँमा, क्षमता थियो, दक्षता थियो, त्यो भएर आएनन्। र अर्को कस्तो भने राष्ट्रभक्त, राष्ट्रभक्त मान्छेलाई पनि आम नागरिकले नै रुचाउँदो रहेनछ र पार्टीमा पनि रुचाउँदो रहेनछ, किनभनेदेखि देखिएछ यो पालि यो तिनवटा भएको। त्यो भएर मनिष झा एउटा चाहिँ नि सेक्रिफाइस क्यारेक्टर बने हामीले हेर्दाखेरि है। अब उहाँले कसरी विश्लेषण गर्छन्, पार्टीले कसरी गर्छन्, कार्यकर्ताले कसरी गर्छन् आफ्नो ठाउँमा छ, तर एउटा चेक एन्ड ब्यालेन्स पनि हुन्थ्यो। हेर्नुहोस्, सभापति पहाडी मूलको र महामन्त्री तराई मूलको हुँदाखेरि चाहिँ नि एउटा राष्ट्रिय पार्टी चेक एन्ड ब्यालेन्स हुन्थ्यो र दर्शक के अरे कार्यकर्ताले या आम नागरिकले हेर्ने पनि भिजन अर्कै हुन्थ्यो, लोकतान्त्रिक देखिन्थ्यो पद्धति।
चेक एन्ड ब्यालेन्स हेर्दाखेरि पनि लोकतान्त्रिक समावेशी देखिन्थ्यो।
हजुर हजुर,
भनेपछि पार्टीभित्र तपाईँले मैले सोधेको प्रश्नमा चाहिँ आउनु भएन। मैले अब आकलन किनकि धेरैले गरिसकेको स्थिति छ आजसम्म यो विधान अधिवेशनले र यो अहिले जति प्रवृत्ति देखिरहेको छ नि, जुन प्रवृत्ति छ प्रधानमन्त्रीको जवाबदेहिता नहुने, बाहिर ननिस्किने, हिजो आज जे जे घटनाहरू घटिरहेको छ यही कुराले लिएर हिजो उहाँले के के भन्नुहुन्थ्यो, के के अभिव्यक्ति दिनुहुन्थ्यो, के के लेख्नुहुन्थ्यो, त्यो त हामीलाई प्रष्टै थाहा छ।
कुन चाहिँ नै
र यस्तै यस्तै कारणले गर्दाखेरि कतै फुट्ने त होइन भन्ने पनि आशंका गरिएको छ।
होइन, फुट्दैन, पार्टी फुट्दैन। तपाईँलाई म संस्मरण गराइदिन चाहन्छु, 2056 सालमा गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भनेर उठाउनु भयो, पर्साबाट आउनुभयो, जित्नुभयो, प्रधानमन्त्री पनि खानुभयो र केही समय पछाडि 6 महिना चान्चुन पछाडि चाहिँ नि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनु भनेर पार्टी कमान्डबाट यस्तै अहिले 68 धारा लिएर आए जस्तै अनेक धारै धारा लिएर आएर उहाँलाई चाहिँ नि के त मेन्टल्ली ह्यारास गरियो र उहाँले राजीनामा दिएर राजनीति नै गर्नुभयो, छोडिदिनु भयो। यो सिमिलर कोर्स अफ एक्सन हुन्छ, पार्टी फुट्ने त्यसरी त्यो बडाङ बुडुङ गरेर एमाले अथवा वाम घटक जस्तो हुँदैन।
त्यसो भए तपाईँले भन्नुभए जस्तै, इङ्गित गर्नुभए जस्तै हुने सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँले?
होइन, सम्भावना होइन, यो प्लानिङमा छ।
हो?
यो प्लानिङमा छ। किन भन्दा हेर्नु, शक्ति सञ्चय भन्छ एउटा पार्टीमा, नेतृत्वको शक्ति सञ्चय भन्ने हुन्छ। आफूमा भएको सबै कमजोरीहरूलाई चाहिँ बिस्तारो बिस्तारो ओभरकम गर्ने। जस्तै सभापतिज्यू र रवि लामिछानेले आफूमा भएका त्रुटि, कमजोरी र सबै चिजहरूलाई चाहिँ बिस्तारो एक्सर्साइज गरी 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 उहाँलाई र अनि एउटा के भाष्य निर्माण गरिदिन्छ भने म फेरि तपाईँलाई नजिर दिन्छु। हेर्नुहोस् है, तत्कालीन अवस्थामा माओवादीमा बाबुराम भट्टराई र प्रचण्ड एउटा समानान्तर नेतृत्व बनेर हिँडिरहेको थिए र पछि के भने अर्थमन्त्री भए। जनताहरूबाट र कार्यकर्ताबाट चाहिँ एउटा के स्कुलिङ गर्यो, के एडभोकेसी गर्यो भने यो अर्थमन्त्री पढे लेखेको डक्टर जस्तो मान्छे प्रधानमन्त्री भयो भने त देश त कायापलट हुन्छ भनेर प्रचण्डको विकल्प खोजियो र आज त्यही भाष्य निर्माण भइरहेको छ।
यस,
याद गर्नुभएको छ तपाईँले, रवि लामिछाने प्रधानमन्त्री बन्न नहुने कारण के त? उहाँमा संयमित छ, अहिले त पुरा चाहिँ नि भगवान् कृष्ण जस्तो बनेर आइसक्नु भएको छ, जवाफदेहिता छ, एकदम सोच सम्झेर बोल्नुहुन्छ, पब्लिक कहाँ पुग्नु भएको छ, कार्यकर्तासँग नि भेटिरहनु भएको छ, विदेशी राजदूतहरूदेखि इन्डियादेखि सबैसँग चेक एन्ड ब्यालेन्स, भू राजनीतिमा पनि ठिक छ।
लोकतान्त्रिक छ, ऊ संयमित छ, जवाबदेही छ।
यसरी बन्ने हो कि एकैचोटि फुटेर त्यो आउँदैन। किनभने वाम घटकमा चाहिँ नि तँलाई म सिद्धाइदिन्छु, म नभए भन्ने टाइपको हुन्छ। तर डेमोक्रेटिकमा चाहिँ नि के त भन्दाखेरि तपाईँको बिस्तारो स्लगिस भन्छ यसलाई, इङ्ग्लिसमा स्लगिस स्ट्राटेजिक प्लानिङ भन्छ यसलाई। त्यो भनेको बिस्तारै निरुत्साहित गर्ने एउटा रणनीति हो। त्यो रणनीति बन्दैछ, जाली बुन्दैछ। त्यो जाली बुनेको दिनमा तपाईँ हामीले देख्छौँ दृश्य, हामी त्यो देख्छौँ।
अहिले हामी करिब करिब दुई तिनवटा प्रश्न गरेर सकाउँछौँ। मुख्य प्रश्न त अहिले संसदमा जे चलिरहेको छ प्रतिपक्षको भूमिकामा काङ्ग्रेस र एमाले केही समयसम्म अझै पनि नैतिकताको हिसाबले प्रश्न गर्न सुहाउँदैन भनेर जनताले सतहमा भनिरहेको स्थिति भइरहेको बेलामा अहिले राप्रपा यता श्रम संस्कृति पार्टी लगायत सानो पार्टी भए पनि कडा रूपले प्रस्तुत गरिरहेको स्थिति छ। हर्क साम्पाङको प्रस्तुति, ज्ञानेन्द्र साईको प्रस्तुति, यता खुसबु ओलीको लगायतका प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ? प्रश्न उठाउने तरिकाहरू
पहिला म तपाईँलाई नेपाली काङ्ग्रेसको विषयमा भनिदिन्छु। नेपाली काङ्ग्रेसले 2.0 भनेर लिएर आइरहँदाखेरि र उनीहरूले, मैले किन गगन थापाको कुरा गरिदिन्छु अलिकति।
हो।
गगन थापा अथवा काङ्ग्रेसले प्रश्न आजको तारिखमा चाहिँ उठाउन मिल्छ। यदि शेरबहादुरै भइदिए चाहिँ नि प्रश्न उठाउन मिल्थेन, तर गगन थापाले प्रश्न उठाउनुपर्छ किन भनेर भन्दा उनले सम्पत्ति शुद्धिकरणको फाइल मैबाट सुरु गर भनेका छन्। हामी आम विश्लेषकहरू, राजनीतिज्ञहरूले अथवा नागरिकले गर्दा सही हो। मलाई लागेको बाख्राकाण्ड खुलस्त फरस्त हेर भनेका छन्, त्यो पनि ओके। त्यत्तिको राजनीतिक व्यक्तिले प्रश्न गर्न पाउँछ। हेर्नुहोस्, अब रह्यो तपाईँले हर्क साम्पाङ लगायतका खुसबु ओली, ज्ञानेन्द्र बहादुर शाहीहरूले भनेको छ नि प्रतिपक्षको धर्म हो। आम नागरिकले के चाहिँ नि भाष्य निर्माण गरिरहेछ भने 100 दिन त हेर, 200 दिन त हेर भन्ने होइन कि उसले डे वानबाटै हर्क साम्पाङजीले चाहिँ नि प्रश्न उठाउनुपर्छ, सहीलाई समर्थन गर्नुपर्छ, गलतलाई प्रश्न उठाएर प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। त्यो उहाँले गरिरहनु भएको छ। त्यसको लागि हामी 100मा 100 दिन्छौँ। हो, अलिकति उहाँले अलिकति अलि अराजक शैलीबाट भन्ने आएको छ, त्यसलाई अझ बिस्तारो अहिले उहाँले कोर्स करेक्सन गरिरहनु भएको छ। ज्ञानेन्द्र बहादुर शाही, खुसबु ओलीहरूले जुन उठाइरहेका प्रश्नहरू सान्दर्भिक छन् र सबै राजसभाका सांसदहरू मिल्ने भए उनीहरू पनि त्यहीँबाट ढ्याप ढ्याप गर्छन्, तर उनीहरूलाई सेन्सर लागेको छ, उनीहरू बोल्न सक्दैनन्, किनभने उनीहरू सही अर्थमा आजको तारिकमा चाहिँ नि महाझोले भएर उनीहरू बसेका छन्। हेर्नुहोस् है, त्यो कारणले चाहिँ नि अब तपाईँको समग्रमा भन्दा प्रश्न गर्न पाइन्छ। र म के भनिदिन्छु भने एक सेन्टेन्समा, प्रतिपक्ष भनेको जहिले पनि प्रश्न हो, सरकार अथवा सरकारका सांसदहरू चाहिँ नि के त भने उत्तर हुन्। नरिसाइकन दिनुपर्छ उत्तर, जवाफदेहिताको उनीहरूले पिटारा खोल्नुपर्छ। यो मेन फेनोमेना हो।
भनेपछि अहिले जसरी हामीले कुरा गरेर हामीले राजनीतिक अहिलेको परिदृश्यहरूको विषयमा छलफल गऱ्यौँ। अब सतहमा आउँ, जनताको विषयमा आउँ। जनता चरम निराशामा छन् होइन, समस्या छ, रोजगार छैन। हिजो भर्खरै घटना घट्यो कि धोबी खोलामा एकजना महिलाले आत्महत्या गरे, यता दिउँसो तपाईँको चाहिँ आत्मदाह गरे गणेश नेपालीले भने, यता कार्यालयबाट म फर्किँदै गर्दाखेरि धोबी खोलामा हाम फालेर यस्तो यस्तो दृश्यहरू देखिँदैछ कि अब यसलाई त राज्य नै जिम्मेवार हुनुपर्छ भन्ने पनि छ। तपाईँले यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? समाजले के लिइरहेको छ? त्यो मानसिकता कहाँ जाँदैछ? अब त सन्तुलित ढङ्गले नयाँ सरकार बन्यो, अब त के हुन्छ कि आशा अपेक्षा हुन्छ कि भन्ने तवरमा जानुपर्नेमा उल्टै त्यो लेभलसम्म गइसकिसकेको छ। अब तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो नयाँ बोतलमा पुरानो रक्सी हो, हेर्नुहोस्, नयाँ बोतलमा पुरानो रक्सी। अनि अर्को एउटा तपाईँलाई म फेरि हामीले छुटाउन नहुने कुरा, चितवनमा गएर 7 गतेमा महाधिवेशनमा आदरणीय सम्माननीय प्रधानमन्त्रीले के जवाफ दिनुभयो भने दुईवटा कुरा दिनुभयो। उहाँलाई लागेको त्यो सदनमा बोल्नुपर्ने कुरा पार्टीको कार्यक्रममा गएर जवाफ दिनुभयो, जबकि त्यो बिल्कुल गलत छ।
त्यो कुराहरू चाहिँ भूमि त्यो जुन सीमादेखि लिएर सबै चिज चाहिँ पार्टीमै के अरे सदनमा आएर दिनुपर्ने थियो। र अर्को एउटा उहाँले महत्त्वपूर्ण के कुरा बोल्नु भएको छ भने हामी न कम्युनिस्ट हो, न हामी कङ्ग्रेस हो, न हामी कुनै वादी हो, हामी के त भन्दा विकासवादी हो भनेको छ। अब विकासवादी भनेको चाहिँ त्यो विकासवादी टिमले या प्रधानमन्त्रीले या त्यो मन्त्री परिषदले के गर्छ भन्दाखेरि विकासका कार्यखाका कार्ययोजनाहरू जुन 100वटा बुँदेमा के के भयो, हुन त उनीहरूले 87 नम्बर आफैले दिएका छन् 100मा। हाम्रो कार्यक्रमलाई उहाँहरूले चाहिँ के अरे उहाँको कार्यक्रमलाई उहाँले 87 दिएका छन्। उहाँले चाहिँ त्यो एसओपी भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिडर सिस्टममा उहाँहरूले राख्दा मानाङ्क 87 आएछ। तर म विकासवादी भनेर प्रधानमन्त्रीले बोलिरहँदा यो शब्दमा चाहिँ म एकदमै रोष प्रकट गर्छु। विकासवादीको अर्थ हो शिक्षामा, स्वास्थ्यमा, जनजीविकामा, उत्पादनमा, मलमा, पूर्वाधारमा, यो स्तरको तल्लो स्तरको सुकुम्बासीहरूमा सबैमा समान एकदम तल्लो स्तरबाट राज्यले उहाँहरूलाई चाहिँ उपचार दिने पद्धतिलाई विकासवादी भन्छ। तर तपाईँ हामीले देख्छौँ त त्यो विकासवादी नीति देखिँदैन। हामीले अध्ययन गरेको त त्यो हो। तर म सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको भाष्य प्रिन्सिपल विकासवादी भने चाहिँ के हो मलाई थाहा छैन। त्यो 57जना सचिवालय राख्ने, त्यसपछि आएर त्यो सबै चाहिँ नि चौथो श्रेणीलाई ल्याउने, 34औँ श्रेणीलाई ल्याउनलाई विकासवादी भन्दो रहेछ भन्ने हामीले बुझिरहेछौँ।
एकजना आम नागरिकमै पर्नुहुन्छ उहाँ, समाचारमा न्युज पोर्टलको मुनिपट्टि कमेन्टमा लेख्नु भएको थियो, त्यो तपाईँलाई मैले कोट गर्दै प्रश्न गरेँ कि के भनिराख्नु भएको थियो भने यो अहिलेको प्रधानमन्त्री जो बालेन्द्र शाह हुनुहुन्छ उहाँको स्कुलिङ नै मानवीयता नभएको ठाउँबाटको स्कुलिङ हो र उहाँको प्रेरणाको स्रोत नै हिटलर हो।
हजुर,
त्यस कारण गर्दाखेरि गरिब निमुखा जनता, न्यून मध्यम वर्गीयको जनतालाई उहाँले हेर्नु नहेर्नु स्वाभाविक हो भनेर पनि भनिरहेको छ। यसलाई तपाईँले खण्डन केही गर्नुहुन्छ?
म यसमा चाहिँ नि तपाईँहरूको भन्दा अलिकति नयाँ भाष्य र नयाँ चरित्रात्मक गर्न चाहन्छु। हेर्नुहोस्, धेरैचोटि हामीले कार्यक्रम गर्दाखेरि चाहिँ नि धेरै बौद्धिकहरूले अथवा राजनीतिक विशेषज्ञहरूले के भनेको थियो भने हामीलाई चाहिँ लिक्वान जस्तो चाहिँ नि एउटा नेता चाहियो देशमा, अनि मात्रै देश बन्छ भन्ने कुराहरू आम नागरिकमा छ्यापछ्याप्ती भयो। सायद त्यही सिद्धान्त र त्यही व्यक्तित्वको आधारलाई लिएर सम्माननीय प्रधानमन्त्री हिँडिरहनु भएको छ, त्यही पाथलाई फलो गरिरहनु भएको छ भन्ने हाम्रो बुझाइ छ, मेरो चाहिँ विशेष गरी होइन। र त्यो पाथ कहाँ मात्र सक्सेस हुन्छ भनेदेखि हामी सुविधा सम्पन्न, हामी चाहिँ नि त्यो सी रुटसँग रिलेटेड भएको र हामी अलिकति हाम्रो पनि आत्मनिर्भरता भएको, रिसोर्सेसहरू भएको भयो भने त्योहरू काम हुन्थ्यो। अब हामी त सरकार बनेकोमा ऋण लिन थाल्छ, सरकार बनेकैमा हामी चाहिँ नि एउटा सुशासनको नाममा केही दिन सक्दैनौँ भनेपछि त हामीले चाहिँ नि कस्तो भने त्यो तपाईँले भनिरहेको कुरा त्यसमा यसरी भाष्य निर्माण गरेर उहाँले त्यो हिटलर प्रविधिमा चाहिँ होइन कि लिक्वान प्रवृत्तिमा हिँडिरहनु भएको एउटा व्यक्ति हो, एउटा नेतृत्व हो।
तपाईँलाई लाग्छ, तपाईँलाई मैले यहाँनिर क्रस गरेँ कि सिङ्गापुर जसरी छोडेको थियो मलेसियाले, टापु एउटा टापु थियो, सिङ्गापुर जस्तो ठाउँ नै होइन नेपाल। नेपालमा रिसोर्स भलै रिसोर्स धेरै होला, तर भू राजनीतिक हिसाबले जुन ठाउँमा छ, त्यो भूगोलको ठाउँमा छ, जुन ठाउँमा छ त्यो हिसाबले नेपाल त्यस्तो देश नै होइन जो कोहीले बनाउन सक्ने, लिक्वानीको बाटोमा हिँड्दै फेरि नेपाल बनिने भन्ने होइन पनि भन्छन् नि त।
होइन, यसमा चाहिँ अस्ति भर्खर एउटा चाहिँ इन्टरनेसनल न्युज पोर्टलले के छाप्यो भने संसारको 10वटा टप 10 कन्ट्री भनेर आयो। त्यसमा हेर्नुहोस् है, अमेरिका आयो हो, अब तपाईँको जस्तै चाइना र इन्डियालाई तेस्रो र चौथोमा राख्यो, ठिक छ। चाइना र इन्डियालाई तेस्रो र चौथोमा राख्दा हामी त्यो दुईवटा देशको बिचको हाम्रो देश। अब यहाँनिर मेरो प्रश्न कहाँनिर छ भने त्यो दुईटासँग चाहिँ नि कसरी त्यो हामीले चाहिँ एउटा भू राजनीतिमा कुटनीति खेलेर त्यसबाट चाहिँ फाइदा लिएर चाहिँ नि राज्यलाई, देशलाई चाहिँ मुलुकलाई माथि लानुपर्नेमा प्रधानमन्त्री न चाइना भ्रमण गर्नुहुन्छ न इन्डिया भ्रमण गर्नुहुन्छ। र उहाँले चाहिँ पऱ्यो भनेदेखि त यस्तो हेर्दाखेरि त इन्डियाको चाहिँ नि प्रधानमन्त्री यहीँ आउनु पऱ्यो, चाइनाको राष्ट्रपति यहीँ आउनु पऱ्यो र हामी त्यो बराबरको हैसियत राख्छौँ भने जसरी उहाँको दृष्टिकोण, राजनैतिक दृष्टान्त गइरहेको देखिन्छ। तर हामी सानो मुलुक, हाम्रो सानो मुलुकले त हामीमा भएको सम्भावनालाई चाहिँ नि उहाँ उनीहरूसँग चाहिँ नि सम्झौता, साझेदारी र राष्ट्र र मुलुकलाई केही पनि हानि नहुने गरी त्यो कार्यान्वयन गर्ने, त्यो डिप्लोमेसी खेल्न पर्ने ठाउँमा त्यो नभइदिँदाखेरि चाहिँ नि हामीहरूको इन्टरनेसनल अरिनामा ट्रस्ट, एउटा विश्वास कम भएछ।
जस्तो अहिले यो लोकतान्त्रिक व्यवस्था हो, अहिलेको स्थितिमा हामीले स्वीकार्नै पर्छ। भले अरू केही भइहाल्यो भने भविष्यमा गएर भइहाल्यो भने ठिक, त्यो पनि स्वीकार्नै पर्छ हामीले। अहिलेको स्थितिमा यो छ। तर प्रधानमन्त्री लोकतान्त्रिक व्यवस्थामा हुँदै गर्दाखेरि उहाँको कुराहरू, उहाँको अभिव्यक्तिले बुझ्नुपर्ने कुराहरू हामीले बुझ्नु पाउने अधिकार हो नि त। तपाईँले चाहिँ कसरी बुझिराख्नु भएको छ?
होइन, यस्तो हो,
के रहस्य छ जस्तो लाग्छ कि उहाँ यस्तै नै हो बन्छ नेपाल भन्ने यस्तो आशा पनि लाग्छ कि केही छ जस्तो तपाईँलाई लाग्छ? कसरी बुझ्नु भएको छ?
पहिला यस्तो हो, हेर्नुहोस् है, यसलाई चाहिँ नि हामीले त्यति ठुलो विश्लेषण गर्नु पर्दैन। म यस्तै हो, म यस्तै सामाजिक सञ्जालमा लेख्ने व्यक्तित्व हो, मन पराए मन पराऊ, मन पराए मन नपराऊ भनेर प्रस्तुत भएको राजनीतिको यो ब्याटलमा र त्यही अवस्थामा जनताले मन पराइदिया हुनाले यसमा चाहिँ धेरै टिका टिप्पणी र गुनासो गर्न पर्ने ठाउँ छैन। तैपनि प्रधानमन्त्री या प्रधानमन्त्रीका कार्य
तपाईँलाई मैले रोकेँ यहीँनिर, भिडको निर्णय जहिले सही हुन्छ भन्ने हुन्न नि त डाक्टर साहब। भिडको निर्णय
त्यही त म आउँदैछु। प्रधानमन्त्री सहीमा नीति, उहाँको नीति कार्यक्रम सञ्चारमा साञ्चारिक हुनु पर्यो र सबै कुरा हामीले थाहा पाउनु पर्यो। आजको लोकतान्त्रिक युगमा, आजको मिडिया युगमा, आजको चाहिँ नि सञ्चारको युगमा अब देश त तिनवटा व्हिल्सबाट चल्छ, सूचना, सञ्चार र प्रविधिबाट, होइन? प्रविधिमा उहाँ नै स्ट्रक्चरल इन्जिनियर, सूचना उहाँले हरेकचोटि स्टेटस लेख्नुहुन्छ, कहिले चाहिँ चिज खाएको देखाउनुहुन्छ, कहिले जुत्ता लगाएको देखाउनुहुन्छ। त्यो जनताको अपेक्षा होइन के। आज हामी के गर्दैछौँ त? 3.5 खर्ब एडिबीसँग लिएर म के गर्दैछु भनेर प्रधानमन्त्रीले योजना दिनु पर्यो कि। 48 अरब हामी 42 दिनमा लियौँ भन्दा किन लिएको त्यसको योजना दिनु पर्यो कि, होइन? हामीले सबै काम गरेन भनेर आरोप लगाइरहेको छैन, प्रश्न नै उठाइरहेको छैन, तर योजना त देऊ सरकार, सूचना त देऊ सरकार। हामीले पनि त जान्न जरुरी छ नि त। हामी पनि त भेडा त होइन कि बुझ्दै नबुझ्ने।
कुनै ठाउँमा गलत ठाउँमा निर्णय भयो भने त सक्यो, फेरि भएको भए भयो।
ल त्यो पनि उहाँहरूले सच्याउनु होला, उहाँहरूलाई जिम्मा दिउँ, किनभने उहाँहरूलाई 5 वर्ष जनताले जिम्मा दिएको छ।
त्यही भएर तपाईँले प्रश्न गरिराख्नु भएको छ, हामीले जान्ने बुझ्ने अधिकार छ।
तर हामीलाई थाहा पाएर खुसी हुनु पर्यो, होइन?
यस,
तपाईँको हेर्नुहोस् न, सूचना एउटा बाउले घरमा केही कार्यक्रम गर्दैछ भने के हो त बाउले गरेको? उहाँ त हाम्रो त गार्जेन हो नि त, राज्यको एउटा मूल व्यक्तित्व हो नि त। बाउले के गर्दैछन्, बुवाले के गर्दैछन् भन्ने त मैले छोरा भएर त मैले थाहा पाउनु पर्यो नि त, होइन? र त्यसमा केही मेरो चाहिँ पनि इन्टरप्रिटेसन छ भने मैले इन्टरभेन्स गर्न पाएँ नि त, यो हुँदैन, यसलाई चाहिँ नगरौँ, यसलाई यो तरिकाले चाहिँ लगौँ भनेर आम नागरिकहरूले चाहिँ भन्न त पाएन। तर यहाँलाई केही थाहा हुँदैन, केही थाहा हुँदैन। सामाजिक सञ्जालबाट केही कुराहरू आउँछ, त्यो कुराहरूलाई नै हामीले तथ्य सत्य मानेर चाहिँ नि जय होस् भन्नुपर्ने अवस्था भएपछि त्यही भएर हर्क साम्पाङहरू चाहिँ नि सदनमा यसो हेर्दाखेरि बौलाएको जस्तो देखेको कारण चाहिँ नि त्यो हो कि उहाँहरूको मुख बन्द गरिदिने गरी 8वटा विधेयक लिएर आउने होइन नि, सदनमा छलफल गराउन हामी यो ल्याउँछौँ। ल हर्कजी भन्नुहोस्, यो आम नागरिकको लागि फाइदा छ कि घाटा छ त, यो सफल कार्यक्रम हो कि असफल कार्यक्रम हो त भनेर उहाँलाई मुख बन्द गराइदियो भने हामी ताली बजाउँछौँ नि त, होइन? हर्क साम्पाङलाई चुप लगाउन सक्नु पर्यो, खुसबु अलीलाई चुप लगाउन सक्नु पर्यो, आङदामेलाई चुप लगाउन सक्नु पर्यो। र हामी यो होइन है, हामी चाहिँ डाइरेक्ट विधेयकबाट होइन, तपाईँहरूसँग सामनैबाट चाहिँ हामी पास गर्छौँ भनेर ढ्याप ढ्याप गरे हुन्छ नि त। हो, त्यो नहुँदाखेरि सदन चाहिँ नि आज सदन नभएर चाहिँ नि एउटा भाँड भैलोको एउटा स्थल बनिरहेछ र प्रशिक्षणको जरुरत भइरहेछ। एउटा उसले सांसदले प्रशिक्षण चाह्यो भनेर बजेट भनेको छ, दिए हुन्छ। हामी त कमसेकम अब राम्रो त देख्छौँ।
रन्जु दर्शनाले माग्नु भएको सही नै हो त त्यसो भए?
रन्जु त्यो सही देखियो त। अब हेर्नुहोस्, खगेन्द्र सुनारको हेर्नुहोस्, त्यसपछि आएर आशिका तामाङको हेर्नुहोस्, त्यो अस्ति केपीको त्यो उसको त्यो हेर्नुहोस् उहाँले दिएको छ।
खगेन्द्र सुनारले एउटा इङ्गित गरेर संसदबाट भन्नुभयो 75 वर्ष सरकार देश चलाउनेहरूले नै देश चलाए जलाए भनेर भन्नुभएको थियो। अनि फेरि उहाँ नै माइती घरतिर कता साङ्ला बाँधेर हिँड्दाखेरि देश सिंहदरबार चला हामी रेकर्डेड राख्नु भनेर उहाँले नै भन्नुभएको थियो। फेरि
अनि मैले अघि भनिनँ तपाईँलाई, राजनीति भनेको भ्रमको खेती हो। अनि जसले भ्रम बढी फैलाउन सक्छ त्यही मान्छे राजनीतिमा सफल हुन्छ। सबैभन्दा आजको तारिकमा कोही मान्छे यदि भ्रम फैलाउन सक्ने शक्तिमान छ वैचारिक रूपमा, उहाँ चटटटटटट बोल्नुहुन्छ, उहाँलाई त म त सेल्युट नमस्ते गर्न चाहन्छु। He is really not genius, indigenous भ्रम फैलाउनमा चाहिँ है। फेरि त्यस्तो व्यक्ति रहेछन्। मैले कुनै बेलामा दुई तिनचोटि
त्यो एउटा यो प्रश्न सोध्नु त हुने हो कि होइन, नर्मल तपाईँलाई एउटा खगेन्द्र सुनार जो मान्यज्यू हुनुहुन्छ नि, उहाँले गगन थापाको कहिले कहिले कपी गर्न खोज्नु हुँदो रहेछ, तर त्यो क्यारेक्टरवाला थिए मिमिक्री जस्तो मात्रै सुनिने त्यो विचार हुन्छ नि, त्यो विचारको मिमिक्री चाहिँ नपुगेको नि कस्तो सुन्दाखेरि
होइन, यस्तो हुन्छ। यसलाई चाहिँ मैले के छ भने हामी नेतृत्व विकासमा के भन्छौँ भन्दाखेरि जो मान्छेसँग जति क्षमता छ, दक्षता छ, त्यसले त्यति नै डेलिभरी गर्छ, त्यति नै पर्फर्मेन्स दिन्छ। हेर्नुहोस्, त्योबाट हामीले बढी एक्सपेक्टेसन माग्यो भनेदेखि हामी आफैमा असन्तुष्टिको दायरा बढ्छ। जस्तै अलिकति मलाई बोल्न दिनुहोस्, प्रधानमन्त्रीबाट हामीले स्टेटसमै पाउने हो, स्टेटसमै खोज्नुहोस् प्रधानमन्त्रीलाई, त्यति एउटा।
खोजेको त्यही थियो।
खगेन्द्र सुनारबाट त्यस्तै खालका शब्दहरू आउँछन्, उहाँबाट त्यति खोज्नुहोस् है। त्यसपछि आएर तपाईँको अरू सांसदहरू आशिका तामाङलाई हरेकचोटि तपाईँले जति प्रशिक्षण दिए पनि टुलिपमा राखेर दिनुहोस्, सदनमा राखेर दिनुहोस्, जहाँ दिनुहोस्, उहाँको त्यही तरिका आइहाल्छ। त्यसकारण के भन्छ भने क्यारेक्टरिस्टिक्स it's represents भन्छ कि। र अब तपाईँले भनेको गगनसँग चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ हामी गगनलाई माथि प्रक्षेपण गरेको होइन। गगन भनेको 24 क्यारेट सुन हो, जुन चाहिँ नै उनी त्यो भट्टीमा तप्ता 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 आएका मान्छे, यिनी भर्खर 18 क्यारेट सुन हो। यिनले धेरै it takes time to be a के भन्छ एउटा सक्सेसफुल पोलिटिकल लिडर।
जस्तो हामी अन्धतिर पनि छौँ, सभामुखको विषयमा थोरै जोड्नु पर्ने नै हुन्छ हामीले।
ओके,
प्रधानमन्त्री बालेन्द्र शाह होस् या अरू अनेक कसै सांसदहरूले, सत्तापक्षका सांसदहरूले जसरी अभिव्यक्ति दिनुभएको थियो, राष्ट्रिय हितको विपरीत पनि दिनुभयो भन्ने छ। यो रेकर्डबाट हटाउनु नपर्ने, जब सभामुखलाई आइपर्छ यस्ता यस्ता कुराहरू, व्यङ्ग्यको कुराहरू आइपर्छ प्रतिपक्षले गर्दाखेरिको, संसदबाट रेकर्डबाट हटाइनु पर्ने भनेर सत्तापक्षको सांसदहरू जुरुक जुरुक उठ्ने यो प्रवृत्ति छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु? हिजोको नजिर र आजको कम्पेरिजन गर्दाखेरि चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, यो चाहिँ नि कस्तो भने मैले अघि भनेँ नि, पहिला आफूले प्रश्न गर्दाखेरि सबै चिज जायज होइन। डिपी सरले नै गर्नुभएको थियो, मनिष सरले गर्नुभएको थियो। अहिले सर किन भन्दा सर भनेर चाहिँ बेलायततिर सर भनेको सम्मानित व्यक्तिलाई सर भनिन्छ, र जो चाहिँ एकदमै हाइली इन्डिजिनियस हुन्छन् कि एकदम इन्टेलेक्चुअल। अब त्यो गणेश पराजुलीले गर्दा सोभिता गौतमले प्रधानमन्त्री मुर्दाबाद भने हामीले देखाएको छौँ नि सडकमा होइन, सबै जायज थियो, जस्टिफाई थियो। तर अहिले आएर अरू मान्छेले भन्दाखेरि त्यो सदनको गरिमामयमा बसेका सभामुखलाई पनि पोल्यो, घोच्यो र हटाउनु पर्यो भन्छन्। र सदनमा बसेका अरू ढ्यापढ्यापे सांसदहरू पनि अरू केही जानेका छैनन्, आफ्नो एउटा क्षेत्रको नीति ल्याउने, के गर्नुपर्छ, राज्यको के गर्नुपर्छ, उहाँहरूले के बुझेका छन्, हामी देश बनाउने भन्नुहुन्छ। कस्तो भाष्य, म त छक्क पर्छु। उहाँहरूले देश बनाउने हो, देश जनताले बनाउने हो, तपाईँहरूकै सञ्जालबाट भन्छु। उहाँहरूले त नीति बनाउने हो, विधि बनाउने हो। त्यति पनि थाहा नभएको मान्छेहरू संसदमा गएर बसेका छन्। पोलिसी बनाउनको लागि पठाएको हो कि किन भन्दाखेरि 165 सांसदले रिप्रेजेन्ट्स किन गरिरहेछ भने त्यो क्षेत्रगत रूपमा चाहिँ नि त्यहाँ के के प्रब्लम छ, खानेपानीको, स्वास्थ्यको, शिक्षाको, पूर्वाधारको, बाटोको, उत्पादनका, कृषिका, वनको, त्यो सबै कुराहरू चाहिँ र अझ त्यो भएपछि त्यो व्यक्तिहरूले चाहिँ त्यहाँ सदनमा गएर यहाँ यस्तो गर्नुपर्छ भनेर पोलिसी मेकिङ गर्ने हो कि त्यहाँ झगडा गर्ने, रेकर्ड हटा भन्ने होइन नि त। यो कुरा बुझाएको छैन।
हामी अन्धतिर छौँ डाक्टर साहब। जसरी अहिले सरकार जुन तवरले सरकार गठन भयो होइन, हामीले सोचेको पनि गरेको थिएनौँ, सोचेको पनि थिएनौँ, अकल्पनिक ढङ्गले भनौँ न त होइन, इतिहासको यो पनि दर्ज हुन्छ इतिहासमा।
हजुर।
यो पटक सरकारले गर्नुपर्ने जति काम यदि जेनजी युवाहरूको नामबाट भएको हो नि त, यसरी मानौँ न, जेनजी युवाहरूले जुन तवरले जुन लेभलमा सोचेको छ त्यतिको काम यदि यो सरकारले गर्न सकेन भने मास डिप्रेसनमा जानेवाला छ भनेर त्यो विज्ञहरूले भनेको सुनिन्छ। यस्तो नजिर राखेर उदाहरण दिएर तपाईँ के देख्नुहुन्छ? समर्थकलाई कसरी सुझाव दिनुहुन्छ? मान्छे रुँदाखेरि पनि, मान्छे मर्दाखेरि पनि, त्यो लेभलको दुःख देख्दाखेरि पनि मान्छे हाँसिरहेको स्थिति छ के। अब यदि गभर्मेन्टले, उहाँहरूको समर्थन गरेको गभर्मेन्टले 5 वर्षमा सही निर्णय, सही काम सही ढङ्गले गर्न सक्नु भएन भने त मास डिप्रेसनमा जानेवाला छ भनेर पनि भन्छन्। तपाईँ के भन्नुहुन्छ? अन्तिममा छ।
अब यो अन्तिममा चाहिँ नि के छ भन्दाखेरि हामीले पनि आशा राखेको र अब हामीले 100 दिन हेरियो। अब डिप्रेसनमा जाने सवालमा चाहिँ नि यो अब कस्तो हुन्छ भनेदेखि भत्किएको घरलाई चाहिँ नि रेनोभेट गर्नुपर्ने छ, अब यहाँनिर मैले भने नि एउटा चिज, जस्तै एउटा एक्जाम्पल, प्रदेश खारेजी भन्छन्, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्छन्, सङ्ख्या पुग्यो खारेजी पनि भन्छन्, फेरि सभापतिले होइन रेट्रोफिट भनिदिन्छन्। शब्दको खेलले कतिन्जेलसम्म सरकारले झुकाइरहन्छ। र तपाईँले 5 वर्षको 10 इयरको कुरा गर्नुभयो, त्यो समयकालसम्ममा पुग्दै पुग्दैन, 1-1.5 वर्षमै जनता डिप्रेसनमा आउँछन्। किनभने तपाईँको रोजगारीको लागि तपाईँ अहिले एयरपोर्ट हेर्नुहोस्, ट्राफिक कारणले गर्दाखेरि आज हामी यहाँ सबै हामी यहाँ अहिले यो अन्तर्वार्ता गरिरहँदा मान्छेहरू माइती घरमा छन् होइन, सुकुम्बासीहरू रोइरहेका छन्, कर्मचारीमा हलचल मचिराखेको छ, किन भन्दाखेरि वरीयता क्रम र मेरिटोक्रेसीको नाममा त्यहाँ भइरहेछ।
एब्सोल्युटली।
ट्रेड युनियनहरू सबै खारेजी गरे हुनाले बिना त्यो सबै त्यहाँका उयोहरू छन् र सबै त्यो अहिले म के भन्न चाहन्छु सरकारलाई सुझाव अन्तिममा भने, एमाले सरकारको केपी ओलीको सरकार पनि बिस्तारो बिस्तारो धमिरा लागेको थियो र एकैचोटि विस्फोट हुँदाखेरि चाहिँ नि केही अहिलेका नेताहरू भनाउँदा नाम नलिउँ र त्यसमा जेनजी भाइ बहिनीहरू चाहिँ नि मिक्सअप भएर यो सरकार परिवर्तन भएको हो र सिमिलर कोर्स अफ एक्सन हुने सुरुवात धुवाँ मुढा बलिसकेको छ। त्यो नहोस् भन्न चाहन्छु, तर पनि भइरहेको छ र किन भइरहेछ भने उहाँहरूकै काम कारवाही र तरिकाले।
हस्, समय दिनुभयो, समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।